दर्शकवृन्द नमस्कार, अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म शङ्कर मोक्तान। अर्थ विशेषमा हामी विभिन्न नयाँ विषयवस्तुमा छलफल र कुराकानी गर्दै गर्छौँ। यसै क्रममा आजको नयाँ श्रृङ्खलामा हामी नेपालको होटल व्यवसाय र सरकारले तयारी स्वरूप सुरु गरेको भ्रमण वर्ष 2020 का सम्बन्धमा होटल व्यवसायीहरूले कस्तो तयारी गरिरहेका छन्, यसै विषयमा छलफल गर्दैछौँ। आज हामीसँग छलफल कार्यक्रममा हुनुहुन्छ होटल एसोसिएसन नेपालका महासचिव साजन शाक्य। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा आउन स्वागत छ सर।
धन्यवाद शङ्करजी।
यो के छ अहिले, यो अहिले जसरी सरकारले 2020 को जसरी भयो भ्रमण वर्षको तयारी व्यापक रूपमा गरिरहँदा होइन, निजी क्षेत्रबाट तपाईँहरू जसरी हानले आफ्नो तयारी कसरी यो आफ्नो गरिरहेको छ?
अब भ्रमण वर्ष 2020 को यो सरकारको जुन आह्वान छ, हामीले यसलाई चाहिँ एकदम उत्साहको साथ लिइरहेका छौँ र होटल एसोसिएसन नेपालले यो विषयलाई लिएर अब धेरै किसिमका हामीले जस्तो कि भनौँ अब प्रबन्धन प्रमोसनका कुराहरू भयो, त्यो विषयमा भयो।
पर्यटन प्रवर्धनका विषयमा,
अब ट्रेनिङ जस्तो 20 लाख पर्यटक आयो भने त्यसलाई अब जस्तो अहिले 10-12 लाख मात्रै हाराहारीमा आइरहेको छ, त्यसलाई अब युनिक त्यो मान्छे म्यान पावर पनि चाहियो होइन, जनशक्ति राम्रो छ, त्यसलाई चाहिँ ट्रेनिङ दिने भनेर हाम्रो साथी प्रदेशमा हामीले चाहिँ त्यो सहकार्य गर्दैछौँ। अरू कुरा तपाईँको हामी अब जस्तो कि अब अहिले भर्खरै हामी नगरपालिकासँग एउटा एमओयु गर्दैछौँ कि नगरपालिकासँग मिलेर जस्तै कि तिनटै यो दरबार स्क्वायरहरू छन्, काठमाडौँ भयो, पाटन भयो, भक्तपुर भयो, त्यो तिनटै दरबार स्क्वायरमा अहिले तपाईँको पर्यटकलाई राम्रो टोयलेट छैन, कहीँ जहाँ टोयलेटहरू समस्या अनि फोहोर त्यत्तिकै छ। त्यस विषयमा हामीले चाहिँ नि अब एउटा टोयलेटको व्यवस्था गर्ने अनि सफाइमा जोड दिने त्यो पनि गर्दैछौँ।
भनेपछि सामान्य पर्यटक घुम्न आउँदाखेरि चाहिने सामान्य पूर्वाधारहरूमा पनि तपाईँहरूले त्यसमा जोड दिनुभएको छ।
पूर्वाधार हो, त्यसमा पनि हामी जोड दिएको छौँ। होटलमा त हामी गर्दैछौँ, आफै कम्प्लिट छ, हामी अपडेटेड छौँ, त्यसमा केही समस्या आएन।
हो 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 हो।
तर पर्यटक होटलबाट बाहिर जाँदाखेरि त जुन जुन साइटसिइङ प्लेसेसहरू छ त्यहाँ जाँदाखेरि त उहाँहरूलाई अब सफा सुग्घर चाहियो होइन, अब बाथरुमहरू जानै पर्ने हुन्छ, अब दिनभरि घुम्दाखेरि मान्छेले बाथरुम जानु पऱ्यो, त्यसको लागि राम्रो बाथरुम व्यवस्था हुनु पऱ्यो होइन।
हो हो हो।
त्यसको लागि हामीले नगरपालिकासँग यो एमओयु गर्दैछौँ। त्यो मात्रै होइन कि अब जस्तो कि अब सूचनाको अभाव छ हामीसँग, जस्तै हनुमान ढोकामा एउटा ठुलो स्क्रिन राखेर त्यसमा सबै सूचनाहरू दिने कि नेपालमा घुम्ने के के छन् त, जस्तै दरबार स्क्वायरदेखि लिएर तपाईँको पाटन दरबार स्क्वायर त भइहाल्यो, पाटन भक्तपुर, अब नगरकोट भयो, पोखरा होला, सबै त्यसमा देखिने गरिकन लुम्बिनी भयो, त्यो राख्दैछौँ इन्फर्मेसन।
इन्फर्मेसन डेस्क टाइपको
त्यहाँ साथसाथै एयरपोर्टमा पनि त्यो राख्ने हाम्रो प्लान छ।
यो चाहिँ हानले गर्ने काम हो होइन?
ह्यान्ड र नगरपालिकाको सहकार्यमा हाम्रो एउटा फन्ड छ, त्यो फन्डबाट त्यो हामीले गर्ने भनेर यो मोटामोटी कुरा भइरहेछ।
हो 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 हो। यो अहिले हामी जसरी यो हानको तयारीको कुरा गरिरहँदाखेरि होइन, यो पूर्वाधारको कुरा गरिरहँदाखेरि कता कता यो अब जस्तो 20 लाख पर्यटक भित्रिरहँदाखेरि नेपालमा चाहिँ यो होटलहरू बस्ने जुन छ नि होइन, त्यो नै नअट्ने अवस्था भन्ने जसरी बाहिर हल्ला सुनिया छ, त्यसको वास्तविकता चाहिँ खास के हो?
त्यो साह्रै राम्रो प्रश्न गर्नुभयो शङ्करजीले। यो के छ भने अब धेरै मैले पनि सुनेको थिएँ होइन, यो हाम्रो सङ्घ संस्थाको साथीहरूले पनि यो इन्टरभ्यू दिइरहेको थियो कि अब 20 लाख पर्यटक आयो भने होटलको क्यापेसिटी नै पुग्दैन भन्ने कुरा हल्ला आएर त्यो एकदमै गलत हो।
हो हो हो।
जस्तो कि हाम्रो सेन्ट्रल ह्यान्ड मेम्बरहरू अहिलेको तपाईँको पुरा नेपालभरि 2300वटा छन् नेपालभरिको। तपाईँको केन्द्रको मात्रै तपाईँ गर्ने हो भने 243वटादेखि मतलब 250को हाराहारीमा छन्। त्यो भनेको तपाईँ कस्तो छ भने 5 स्टार 15वटा 5 स्टार छन् हामीसँग, अनि 4, 3, 2, 1 र रिसोर्ट गरेर 100वटा जति छन्। अनि टुरिस्ट स्ट्यान्डर्ड छन् हामी कहाँ, टुरिस्टलाई अब बस्न लायकको राम्रा राम्रा साना होटलमा एकदम सफा सुग्घरदेखि लिएर होइन क्वालिटी सर्भिस दिनेहरू 120वटा छन्। त्यसको त्यो सबै हाराहारी गर्ने हो भने हामीसँग 50 लाख ह्यान्ड मेम्बर दिन सक्ने काठमाडौँको क्यापेसिटी छ। त्यो त्यसै भन्दाखेरि मान्छेहरूले अलिक नपट्याउनु हुन सक्छन् होइन, त्यही भएर म डिटेल भन्न चाहन्छु, म पोइन्ट हेरेर भनिदिन्छु होइन, आधारहरू म पोइन्ट।
भनेपछि त्यसका आधारहरू छन्, जसरी बाहिर देखिया जसरी हल्ला छ 20 लाख पर्यटक बस्न अब होटलहरूमै अभाव रहने भनेर जसरी हल्ला चलेको छ त्यो चाहिँ निराधार भयो त्यो।
हजुर निराधार, एकदम निराधार। त्यही भएर म डिटेलमा भनिदिन्छु, यहाँहरूलाई पनि सजिलो होस् भनेर।
हो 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 हो, ठिक छ।
जस्तो 5 स्टार होटल 15वटा छन्। 15वटामा तपाईँको दिनको क्यापेसिटी भनेको एक मोटामोटी एउटा 5 स्टार मिनिमम र म्याक्सिमम् गरेर आएर एभरेजमा 125 रुम लिएका छौँ हामीले। कुनैमा 300वटा छ, कुनैमा 200, कुनैमा 100वटा गरेर।
हो हो।
अब 125वटा तपाईँको 5 स्टार होटलमा तपाईँको दुईजना बस्यो भने 250जना त मान्छे भयो नि त होइन?
एउटा एउटा फाइभ स्टार होटलमा।
एउटामा 250जना क्यापेसिटी भयो।
हो हो।
15वटामा तपाईँको दिनकै 3750जनाको क्यापेसिटी छ। अब त्यो महिनामा लाँदाखेरि तपाईँको के भयो भने तपाईँको 1,12,500 त महिनाको क्यापेसिटी भइसक्यो। त्यो वर्षमा लाँदाखेरि तपाईँको के भयो, 13,50,000 त 5 स्टार मात्रै क्यापेसिटी छ हामीसँग।
फाइभ स्टारको मात्र। हो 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 हो
भनेपछि हामी 20 लाखको यहाँ कुरा गर्दैछौँ हो।
हो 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 हो।
त्यसपछि तपाईँको 4 3 2 1 the resort गरेर तपाईँको मोटामोटी 100वटा रुम होटेलहरू छन्। त्यो 100वटा होटेलमा तपाईँको मोटामोटी 40 मिनिमम एभरेजमा 40 रुम्स राखौँ न, कुनैमा 80 रुम छ, कुनैमा 60, कुनैमा होइन 30 गरेर एभरेजमा लिँदाखेरि हामी 40 रुम राखौँ।
मिनिमम। हो हो, 40 रुम्स। हो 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 हो। 400। हो हो हो।
त्यो 40 रुम राख्यो भने तपाईँको 4000 रुम्स पर डे आउँछ।
4000। हो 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 हो
अब त्यसमा दुईजना मात्रै मान्छे बस्छ, 8000 प्याक्स आयो।
हो हो।
त्यो तपाईँको महिनाको तपाईँको 2,40,000जना मान्छे अट्ने भयो। भनेपछि यो त वर्षको त 28,80,000 मान्छे अट्छन्। भनेपछि हामी 20 लाखको मात्रै यहाँ कुरा गरेर अट्न अट्ने भन्नुहोस् न, 5 स्टार मात्रै तपाईँको 13,50,000 अट्यो, अनि 4 3 1सम्म तपाईँको 28,80,000 मान्छे अट्ने भयो।
हो हो हो।
यो ह्यान्ड मेम्बरको मात्रै कुरा रहेछ।
हो हो, यो त हो।
अनि त्यसपछि यहाँ सुन्नुहोस् न तपाईँले, टुरिस्ट स्ट्यान्डर्ड छन् फेरि। टुरिस्ट स्ट्यान्डर्ड हाम्रो ह्यान्डमा तपाईँको मेम्बर मात्रै 120जना छ। त्यसमा मोटामोटी हामीले 25 रुम्स लिएका छौँ, कुनैमा अब 60 छ, कुनैमा 40 त्यो एभरेजमा।
एभरेजमा 25 रुमहरू।
त्यो गर्दाखेरि तपाईँको पर डे तपाईँको 30,000 रुम्स छन् भन्दाखेरि दुईजना राख्यो भने 6,000 प्याक्स भयो होइन। भन्दाखेरि महिनामा 1,80,000 त तपाईँको टुरिस्ट स्ट्यान्डमा अट्ने भयो।
हो हो हो।
वर्षको तपाईँको 21,60,000 अट्ने भयो। भनेपछि तपाईँ 21,60,000 अट्छन्।
टुरिस्ट स्ट्यान्डर्डमा 21 लाख। हो हो हो
हाम्रो ह्यान्ड मेम्बरको मात्रै कुरा गरेको, ह्यान्ड मेम्बर नलिएका पनि धेरै होटेलहरू छन् नेपालमा होइन, त्यसको कुरै गरेको छैन मैले।
हो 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 हो।
भन्दाखेरि तपाईँको काठमाडौँमा अहिलेसम्म तपाईँको 60-70 लाखको क्यापेसिटी भयो भने मोटामोटी लिउँ न 50 लाख हामी आरामसँग एकोमोडेसन दिन सक्छौँ,
भनेपछि सरकारले तपाईँहरूसँग सहकार्य गर्यो भने त 20 लाख होइन 50 लाखसम्म त त्यतिकै पनि ल्याउन सकिने रहेछ नि।
ल्याउन सकिन्छ। तर ल्याउनलाई त वातावरण चाहियो, सरकारको पूर्वाधार चाहियो होइन।
हो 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 हो
अब फ्लाइटै पुगेको छैन हामीसँग जम्मा, अब नेपाल एयरलाइन्स जम्मा 4वटा छ होइन, त्यसलाई थप्नु त पऱ्यो नि, त्यो ल्याउने छँदैछ।
हो हो।
तर अहिले आइरहेको जुन टुरिस्ट छन् नि नेपालमा अहिलेसम्म भन्नु वर्षको 12 लाख पुगेको छैन, मोटामोटी 12 लाख भनेपछि त्यो भनेको तपाईँको महिनाको 1 लाख मात्रै हो नि त, हो कि होला भन्नुहोस् त।
हो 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 हो, महिनाको 1 लाख।
महिनाको 1 लाख भनेपछि जम्मा 12 लाख मात्रै भयो।
हो हो हो।
महिनाको 1 लाख भनेको त हाम्रो लागि त क्यापेसिटी 4 लाख, 4 लाख त तपाईँको हाम्रो काठमाडौँ क्यापेसिटी छ, हाम्रो 3 लाख त खेर गइरहेछ।
तपाईँहरूको फाइभ। हो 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 हो।
अहिलेको तपाईँको सिजनमा पिक सिजन पनि पुरा नेपालभरिमा तपाईँ अकुपेन्सी हेऱ्यो भने एभरेजमा 50% 40% भन्दा छैन कुनै पनि होटेलमा।
भनेपछि जसरी बाहिर हल्ला चलिया छ यो के अरे होटल, जसरी होटलको क्षमताले धान्न सक्दैन भन्ने जसरी हल्ला चलिया छ त्यो निराधार हो होइन?
निराधार, एकदम निराधार। अब काठमाडौँको मैले भने यो तथ्याङ्क क्लियरै छ नि त।
तपाईँले यो तथ्यगत रूपमै भनिदिनु भयो। हो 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 हो।
अब त्यही भएर मैले डिटेलमा भने त रुम वाइज सबै देखेर स्टार वाइजदेखि टु स्ट्यान्डर्ड ह्यान्ड मेम्बरको सबै भनिदिएँ तपाईँले। एउटा काठमाडौँ हो, त्यसपछि तपाईँको पोखरा होला, पोखरामा छन्, पोखरामा ह्यान्ड मेम्बर र अरू गरेर 12 लाख जति क्यापेसिटी छन्। हाम्रो ह्यान्डको 14वटा च्याप्टरहरू छन्, त्यसमा तपाईँको पोखरा, चितवन, विराटनगर, तपाईँ नेपाल सबै लगायत छन् होइन। त्यसमा पोखरामा तपाईँको 12 लाख जति क्यापेसिटी, चितवनमा त्यस्तै 11-12 लाख क्यापेसिटी छ।
हो।
भैरवा र लुम्बिनी गरेर तपाईँको 5 लाख जति क्यापेसिटी छ होइन। चितवनमा भनिहालेँ मैले होइन। त्यसै नेपालगञ्जमा त्यो कति 2,50,000 जति छ। त्यो
भनेपछि सरकारले यो जसरी यो पर्यटन वर्ष घोषणा गरिरहँदाखेरि तपाईँहरूसँग सहकार्यबाट त यो सरकारले
गर्नु त गरेको छ, तर यो फर्स्ट मैले यो अहिलेसम्म भनेको छैन यो क्यापेसिटीको डिटेल यसरी।
हो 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 हो।
अब मान्छेहरूले कोही होला कसैले भन्यो होला हचुवा भरमा यति उति भन्नुभएछ होइन, तर यस्तो डिटेलमा अहिलेसम्म यो फर्स्ट टाइम मैले भनिरहेको छु क्यापेसिटीको ह्यान्डको तर्फबाट।
हो हो। भनेपछि होटल व्यवसायहरू यो जसरी पर्यटन वर्ष सफल गर्नलाई सक्षम छ।
एकदम सक्षम छ, एकदम सक्षम छ।
तर म यो पनि भन्न चाहन्छु कि अब चाहिँ सरकारले के गर्नु पर्यो भने होटल जुन काठमाडौँमा जुन खोलिरहेछ नि, यसलाई चाहिँ बाहिर खोल्ने चाहिँ प्राथमिकता दिनुपर्छ। जस्तै भैरवमा तपाईँको इन्टरनेसनल एयरपोर्ट आइरहेछ, त्यहाँ होटलको अहिले क्यापेसिटी 5 लाख मात्रै छ नि त।
हो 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 हो।
अब त्यस्तो ठाउँमा होटल खोल्यो भने सरकारले केही सुविधाहरू दिने हो कि, त्यहाँ इन्करेज त्यहाँ गर्नु पऱ्यो कि सरकारले बाहिरतिर, त्यो गऱ्यो भने मलाई राम्रो जस्तो लाग्छ।
हो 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 हो।
जस्तै काठमाडौँमा त एकदम हजुर हजुर ठिक छ
ठिक छ सर, हामी होटलको लगानीमा हामी एकैछिनपछि आउँछौँ होइन। यो जसरी हामीले यो तपाईँले जसरी एउटा यो तथ्यगत रूपमा प्रस्तुत गरिदिनु भयो होइन, अब चाहिँ जसरी होटल व्यवसाय होइन, यो यसरी तपाईँले भनिराख्दाखेरि यो 2020लाई टार्गेट गरेर त्यस्ता बुकिङहरू आउने क्रम त्यस्तो अवस्था छ कि छैन, खास के छ?
हजुर। ए त्यो अवस्था त अब आउनु त आइरहेछ होइन, बुकिङहरू अब नयाँ आउने जस्तै सिजन प्रायः नेपालमा कस्तो हुँदो रहेछ नि, सिजनल बिजनेस धेरै भयो नि त यहाँ। हामीले अब होटल चलाइरहेको पनि धेरै वर्ष भयो, धेरै पुरानै होटल व्यवसाय हो हामीहरू। हामीले हेर्दाखेरि प्रायः चाहिँ यो टुरिस्ट दोहोऱ्याइ तेह्राइ आउने जस्तो ट्रेकिङ जानलाई मात्रै धेरै आइरहेको देखिरहेको छु कि जुन ट्राभलर जुन टुरिस्ट छ नि त्यो चाहिँ एकदम कम आइरहेको जस्तो हामीलाई लाग्छ।
हो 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 हो। अहिले आइरहेका पनि ट्रेकिङ, विशेष त ट्रेकिङमा इन्ट्रेस्ट हुनेहरू मात्र आइरहेका छन्।
ट्रेकिङलाई धेरै जस्तै ट्रेकिङ अब एकचोटि जस्तै अहिले आउने ट्रेकिङ सपोज अब अन्नपूर्ण सर्किटलाई आयो होइन, त्योभन्दा पहिला ऊ लाङटाङलाई आयो होइन, अब पर्सि आउने फेरि बुकिङ उसको त्यो होला त्यो एभरेस्टतिर, त्यसरी त्यो ट्रेकिङ आउने चाहिँ दोहोऱ्याइ तेह्राइ आइरहेको अवस्था छ।
हो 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 हो।
र जुन ट्राभलर छ नि फ्यामिली घुम्ने, त्यो घुम्ने चाहिँ टुरिस्ट एकदम कम आइरहेछ कि हामी।
भनेपछि तपाईँले जसरी यो भनिदिनु भयो होइन, यो सरकारले जसरी यसरी विज्ञापन मार्केटिङ इन्टरनेसनल मार्केटिङ गरिरहेछ नि अन्तर्राष्ट्रिय बजारमा होइन, भनेपछि त्यहाँसम्म पुग्न सकेको रहेनछ नि होइन।
हजुर हजुर।
यो आधारहरू त तपाईँहरूले पनि भनिदिनु भयो नि भर्खर होइन।
होइन, यस्तो अब यो तथ्याङ्क अहिलेसम्म भनेको छैन होइन, हामीले चाहिँ अब यो बल्ल अहिले भनिरहेको छौँ होइन।
हो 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 हो।
अब सरकारले पनि लागिरहेछ, उहाँहरूले पनि अब भिजिट 2020को लागि ठाउँ ठाउँमा विदेशमा पनि तपाईँको प्रमोसन गरिराख्नु भयो। भर्खर WTM भयो लन्डनमा, त्यहाँ पनि प्रमोसन भइरहेछ होइन। यहाँ हाम्रो PN 2020 Suraj वैद्यजी हुनुहुन्छ, उहाँहरूले पनि गरिराख्नु भएछ। अब यो गरिराख्दाखेरि अब हाम्रो नेपालमा आउने पर्यटकलाई अघि मैले भने नि सफाइदेखि लिएर सबै त्यो एकचोटि आएको जुन एकचोटि आउने टुरिस्ट छ त्यो फर्केर गएपछि 10 जना मान्छेले ए नेपाल राम्रो छ, सुन्दर छ, छन् त छँदैछ, तर सफा सुग्घर त्यो हुनु पऱ्यो नि त। उसले चाहिँ ल नेपाल एकचोटि आएपछि ल अर्कोपट्टि जाऊ होइन, तपाईँहरू जानुहोस् भन्ने वातावरण यहाँ सरकारले बनाउनु पऱ्यो कि।
मैले यहाँनिर जोडेँ, तपाईँ अलिकति पुरानो होटल व्यवसायी पनि हुनुहुन्छ होइन, जसरी अहिले भर्खर हुनुभयो, तपाईँका आउने गेस्टहरू होइन दोहोऱ्याइ तेह्राइ आउँछन् कि आउँदैनन्, के लाग्छ त्यो तपाईँहरूकोमा आउँछन् कि आउँदैनन्?
हजुर हजुर आउँछन् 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 आउँछन्। मैले भनिहालेँ अघि नै, हामी कहाँ आउने टुरिस्ट भनेको प्रायः दोहोरै तेह्रो आउने ट्रेकिङ टुरिस्ट नै हो।
हो हो हो।
ट्राभल टुरिस्ट त आउँछन् आकल झुकल दोहोरै तेह्रो आउँछ, तर प्रायः आउने हरेक वर्ष आउने टुरिस्टहरू चाहिँ ट्रेकिङलाई आउने हो।
के लाग्छ तपाईँलाई यो ट्राभल टुरिस्टहरू चाहिँ किन बढ्न सकेन?
होइन, बढ्नु त अब बढिरहेछ, त्यही त फ्लाइट फेयर महँगो, नेपालको फ्लाइट धेरै महँगो छ होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि जुन फ्यामिली टुरिस्ट आउने, जुन ट्राभल टुरिस्ट आउनेले धेरै महँगो भइरहेछ कि तपाईँको। जस्तो कि अब फ्यामिली टुरिस्टहरू घुम्न आउँदाखेरि अब आफ्नो फ्यामिली 2-4 जना 5 जना होला होइन। जस्तो कि इन्डियाबाट तपाईँको ट्राभल बाहिर गऱ्यो भने जस्तो इन्डियन टुरिस्टलाई पनि नेपाल आउनु धेरै महँगो भयो होइन। अब जस्तो कि साउथबाट आउने जस्तो बेङ्गलोर काठमाडौँ यो वान वे फ्लाइट टिकटै मिनिमम 15,000 होइन, टु वेको 30,000 परिसक्यो।
हो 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 हो।
30,000 भनेको उनीहरूको 18,000 आइसी पर्छ। अब यहाँ त्यो फ्लाइट फेयर मात्रै भयो, अब यहाँ होटेलको उनीहरूको बसाइको एक्स्ट्रा खर्चहरू छन्। उनीहरूको त्यो इन्डियाबाट तपाईँको त्यो थाइल्यान्ड गयो भने 20,000मा त प्याकेजै पाउँदो रहेछ, 4 नाइट 5 डेजको त्यो प्याकेजै पाउने विथ फ्लाइट टिकटदेखि लिएर सबै। भनेपछि यहाँ आउनुको सट्टा डाइभर्ट भइरहेछ बाहिरतिर, जस्तै थाइल्यान्ड, मलेसिया, सिङ्गापुरतिर इन्डियन टुरिस्ट व्यापक उतातिर गइरहेको अवस्था छ।
नेपाल आउनुपर्ने टुरिस्टहरू उता डाइभर्ट भइरहेछ।
त्यो महँगो भएर फ्लाइट बढाउने, जस्तै अहिले मान्छेहरूसँग त्यति टाइम छैन कि त्यो बाई रोडबाट ट्रेनबाट आउनु।
हो हो हो।
अब बाई साउथबाट काठमाडौँ आउनु पऱ्यो भने उनीहरूले कमसेकम 3 दिन लाग्छ जानलाई, 3 दिन 6 दिन त गइहाल्यो। अब यहाँ 4-5 दिन घुम्नै पऱ्यो, त 10-12 दिनसम्म आजकल मान्छेसँग टाइमै छैन नि।
हो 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 हो
अब फ्लाइटबाट आउँ भने फ्लाइटको फेयर महँगो, त्यही भएर पनि इन्डियन टुरिस्ट अलि नबढेको अवस्था छ।
हो हो।
बाई रोडबाट त टुरिस्टहरू आइरहेछन्, गाडी लिएर, सानो सानो गाडी लिएर आफ्नै तालमा आएर, त्यो चाहिँ अब त्यति यहाँ हाम्रोसँग रेकर्ड छैन। वर्षको मेरो चाहिँ 2-3 लाख टुरिस्ट त त्यतिकै आइरहेको हुन्छ। जस्तै बोर्डर साइडतिर भयो, यता अहिले भनौँ नेपालगञ्ज भयो, भैरवातिर भयो, बोर्डरमा आउँछन् घुम्छन्, अनि कोही कोही काठमाडौँ पनि आउँछन्।
ओहो, बोर्डरमा आउँछन्, घुम्छन्, अनि त्यसपछि त्यहीँबाट उता फेरि त्यहीँबाट फर्किन्छन्।
तर त्यो चाहिँ हामीसँग रेकर्ड त्यति नराखेको भएर इन्डियन टुरिस्टको, जस्तै कि अब भैरवमा भयो तपाईँको राम्रो 5 स्टार होटल भयो, त्यहाँ क्यासिनो भयो, इन्डियनहरू क्यासिनोको लागि पनि धेरै आउँदो रहेछ।
हो हो हो। हो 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 हो।
अनि भर्खरै म नेपालगञ्ज गएँ, त्यो महाजन क्यासिनो ओपनिङ गरेको थियो, त्यहाँ पनि त्यहाँ फुल पुरा प्याकै थियो इन्डियनहरू।
हो हो हो।
त्यहाँबाट नेपालगञ्जमा त तपाईँको त्यो लखनऊ जाने जम्मा 3 घन्टा र 4 घन्टा ड्राइभ मात्रै रहेछ कि, त्यही भएर उनीहरूलाई एकदम पाएक पर्ने।
हो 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 हो।
त्यस्तो ठाउँको जुन इन्डियनहरू त आइरहेछ नि त।
हो हो हो। यो के छ, यो पर्यटकमै हामी केन्द्रित रहँदाखेरि यो कुन कुन देशबाट चाहिँ कस्ता खालका पर्यटकहरू आउँछन्?
हजुर।
तपाईँ त अलिकति यस विषयमा जान्नु भएको छ।
अब जस्तै ट्रेकिङमा आउने भनेको प्रायः युरोपियन नै हो नेपालमा होइन। अब ट्राभल टुरिस्ट भनेको अहिलेको हिसाबले चाहिँ अब इन्डियन र चाइनिज नै हो ट्राभलिङ गर्ने।
हो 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 हो।
अब चाइनिज टुरिस्टहरू बढ्नु त बढिरहेको अवस्था छ होइन। अब फ्लाइट पनि अब डाइरेक्ट फ्लाइट अब थपै थपै छ, चाइनिज हिमालयन एयरलाइन्सको पनि डाइरेक्ट फ्लाइट आइरहेछ।
हो हो हो।
त्यसले गर्दाखेरि अब बढ्नु त बढिरहेछ टुरिस्टहरू। अब यो भिजिट नेपाल 2020लाई 20 लाख भनेर हामीले भनिरहेछौँ। अब 20 लाख ठ्याक्कै नपुगे पनि त्यो सुरुवात त भयो नि, 18 लाख पुग्ला, 19 लाख पुग्ला, अब फेरि अर्को कन्टिन्यू भएर बढ्दै जाने हो यो क्रम त।
हो। हो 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 हो।
यसलाई चाहिँ हामीले सकारात्मक रूप लिनुपर्छ।
यो जसरी पूर्वाधारको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो घुम्न जाँदाखेरि पर्यटकलाई चाहिने प्राथमिकतामा राख्नुपर्ने, जस्तै अब शौचालयको व्यवस्था पनि नहुने होइन।
हजुर।
अनि यो तपाईँहरूले यो विषयमा पनि तपाईँहरूले जस्तै नगरपालिकासँग हामी अलि अलि अगाडि कुरा गऱ्यौँ होइन, यी विषयवस्तु यस्ता पूर्वाधारहरूमा चाहिँ तपाईँहरूले पनि अब पुग्नु भएको छ नि होइन, ठाउँ ठाउँमा पुग्नु भएको छ, के के देख्नु भएको छ तपाईँहरूले?
हो हो,
विशेष गरी तपाईँले के के देख्नुभयो त्यहाँनिर समस्या क्या, त्यो चाहिँ सरकारले तत्काल बनाइसक्नुपर्छ, त्यो भनेको नेपालको इज्जतसँग पनि जोडिया हुन्छ।
त्यही त अघि मैले हो त्यही त त्यही भनिहालेँ मैले, जस्तो कि टुरिस्टहरू बाहिर जाने बेलामा अब यहाँ आउने भने घुम्नलाई नै हो नि त। घुम्न जाँदाखेरि अब जस्तो कि अब हनुमान ढोकै भनौँ न, त्यहाँ टोइलेटको व्यवस्था छैन। अब ऊ खोज्दै खोज्दै कि रेस्टुरेन्टतिर छिर्नु पऱ्यो, शौचालय छैन।
उपत्यकामा सार्वजनिक शौचालयको अभाव त्यत्तिकै छ।
त्यही भएर टुरिस्टलाई आउँदाखेरि टुरिस्टलाई अब कसरी सत्कार गर्ने भन्ने कुराहरू यो सरकारले पनि गर्नु पऱ्यो र जनता पनि यहाँ जागरुक हुनु पऱ्यो कि। मलाई लाग्छ मेरो अनुभवले जनताहरूलाई पनि बुझिएको छैन कि, जस्तै टुरिस्ट बिजनेस गर्नेहरूले मात्रै यो टुरिस्ट के हो भन्ने महत्त्व बुझ्यो, तर टुरिस्ट जुन व्यापार नगर्ने साथीहरू हुनुहुन्छ अब भन्नु कोही, उहाँहरूले चाहिँ बुझिरहेको छैन कि टुरिस्ट अर्को व्यवसायले टुरिस्ट आएपछि ए उनीहरूलाई मात्रै फाइदा, जस्तै होटेलमा आयो होटेलवालालाई फाइदा भयो, ट्राभललाई ट्राभललाई फाइदा, त्यो उहाँहरूले बुझिरहेको छैन।
हो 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 हो। अर्को व्यवसाय गरिरहेका मान्छेहरू। हो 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 हो। त्यो त हाम्रो समग्र देशको लागि, हाम्रो समग्र देशको लागि फाइदा हो नि यो।
देशको लागि आएको जस्तो कि हामीले हाम्रो तथ्याङ्क एकजना टुरिस्ट आयो भने इन्डाइरेक्ट 10 जनालाई रोजगारी सिर्जना लाभान्वित हुन्छन् होइन।
हो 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 हो, लाभान्वित हुन्छन्। हो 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 हो।
जस्तो कि तपाईँको अब टुरिस्ट आयो होटेलमा बस्छन्, डाइरेक्ट होटेललाई फाइदा भयो, एयरपोर्टबाट गाडी आयो गाडीलाई फाइदा भयो, होटेलमा आयो होटेल, अब जस्तै खाना खानु पऱ्यो, कोही रेस्टुरेन्टमा जाला होटेलमै खाला, त्यो खाना खाएपछि त तपाईँको त्यो बजारको सामान सबै खपत हुने भयो नि त होइन।
एयरपोर्टबाटै सुरु हुन्छ। हो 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 हो।
तपाईँको तरकारीदेखि लिएर मासु अन्डा सबै खपत हुने थियो, त्यो व्यापार पनि चल्ने भयो।
खर्च गरेर त हामी नेपालमै नेपाली मार्केटमा हो नि।
त्यही त सबै नेपाली टुरिस्ट आउने भनेको यहाँ खर्च गर्न आउने हो भने उसले त यहाँ कमाउने आउने हो नि त।
हो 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 हो
त्यो बुझ्नु पऱ्यो कि जनताले पनि, त्यो अलिक बुझिएको अवस्था यो जनतालाई बुझाउने सरकारले पनि यस बारेमा जनचेतना जागरण गर्नुपर्छ।
हो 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 हो। हामी अतिथि देवो भव भन्ने मात्र रह्यौँ होइन, अब त्यसमा व्यवहारिक रूपमा के हो भन्ने कुरा बुझाउन सकिएन।
त्यही त व्यवहारिक भएन। हो
यो के छ तपाईँलाई, यो अहिले हामी यो होटलको कुरा गरिरहँदाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थालाई होइन कसरी हेर्नु भएको छ?
हजुर
यो बुटिक एयरपोर्ट बनाउने भन्दै हिँड्नु भएको थियो होइन, यो बुटिक एयरपोर्ट बनिसक्यो हो कि त्यो केही थान त्यो गमलाहरू राखेर मात्र बुटिक एयरपोर्ट भएको हो, के लाग्छ तपाईँलाई?
हजुर हो। अब त्यो बुटिक एयरपोर्ट बनाउने क्रम अब जारी नै छ होइन। अहिलेको नयाँ पर्यटन मन्त्री आउनुभएछ, उहाँहरूले पनि एकदम इन्ट्रेस्ट लिएर हेरिराख्नु भएको अवस्था छ। सो मेन प्रब्लम भनेको अहिले हामीले के देखिरहेको छौँ भने जुन इमिग्रेसन छ, इमिग्रेसनमा अब दुई चारवटा प्लेन अब एकैचोटि आउँदाखेरि त्यहाँ चाहिँ म्यान पावरको कमी,
हो चाप बढ्ने भयो।
चाप गर्दाखेरि लाइन क्युमा 2 घन्टा लाग्ने, 3 घन्टा लाग्ने, एयरपोर्ट बाहिर आउँदाखेरि लगेजको प्रब्लम, त्यो चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ हामीलाई लाग्छ।
हो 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 हो। किनकि हो पर्यटकहरू त सेड्युलमा आइरहेको हुन्छ नि होइन?
जस्तै त्यहाँ स्टाफहरू पुगिरहेका छन्, अब 20 लाख पर्यटक आउने भनेको झन् झनै 10 लाख 12 लाख डबल हो नि त।
हो हो हो
त्यसलाई टार्गेट गरेर सरकारले पनि अब दक्ष जनशक्ति भएको नयाँ नयाँ स्टाफहरू हायर गर्नु पऱ्यो कि होइन, नयाँ तपाईँ कम्प्युटर थप्नु पऱ्यो, डेस्क थप्नु पऱ्यो, त्यसले सहज रूपमा आउने पर्यटकलाई ह्यारेसमेन्ट नहुने गरेर त्यो बनाउनु पर्ने देखिन्छ।
हो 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 हो। त्यो अनुसारको बिहे प्रस्तुत गर्नु पऱ्यो नेपालीले होइन?
बिहे प्रस्तुत गर्नु पऱ्यो नेपालीले।
हो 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 हो। यसरी तपाईँहरूले चाहिँ कसरी लैजानुहुन्छ यो होटलमा, जस्तै एयरपोर्टबाट होइन, एयरपोर्टमा जब पर्यटक ओर्लिसकेपछि तपाईँहरूले कसरी व्यवस्था गर्नुहुन्छ खास के छ?
होइन, एयरपोर्टबाट त अब जस्तो कि हाम्रो बुकिङ आउँछन्, अब अहिले त अनलाइन बुकिङ धेरै छन्, उनीहरूको नाम आउँछन्, नाम देखाएर हामीले पिकअप आफ्नो गाडी पठाएर ल्याउने हो नि त्यो त, पिकअप गरेर ल्याउने।
हो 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 हो। यो कहिलेकाहीँ तपाईँ होटल व्यवसायहरूले फुल पनि बाँड्ने गर्नुहुन्छ होइन पर्यटकहरूलाई?
हजुर फुल भन्दाखेरि
फुल पनि बाँड्ने गर्नुहुन्छ होइन कहिलेकाहीँ यो फुल दिने फुलहरू?
फुल दिने, फुल माला सत्कार गर्ने गर्छन्।
हो हो, सत्कार चाहिँ कसरी गर्नुहुन्छ? किनकि नेपाल ओर्लिसकेपछि त केही न केही त लाग्ला नि होइन मान्छेलाई।
प्रायः अब जस्तो कि खाता ओह्राउँछौँ उहाँहरूलाई, खाता ओह्राएर ल्याउँछौँ, कहिले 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 फुल पनि, फुलको माला पनि ओह्राएर ल्याउँछौँ।
हो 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 हो।
आएपछि हामी होटेलमा उहाँहरूलाई welcome drinks दिन्छौँ। अनि के छ अब कुरा सोध्छौँ नि, कस्तो भयो फ्लाइट, राम्रो भयो कि भएन, के छ तपाईँहरूको प्रब्लम के भयो, त्यही सोध्ने क्रममा उहाँहरूले भन्नुहुन्छ हामीलाई इमिग्रेसनमा 3 घन्टा लाग्यो, त्यही प्रब्लम उहाँहरूको छ कि।
हो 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 हो। त्यो सुरुमा त किनकि अब तपाईँ सिधै जाने होटेलमै हो, होटेलमै आराम गरिसकेपछि होटेल हो पहिला जाने हो, गुनासो हो।
होटेलमा बल्ल बाहिर जाने हो नि त, सबै गुनासो होटेलमै पोख्ने हो नि त उसले त।
त्यही भएर पनि तपाईँहरू पहिलो पर्सन हुनुहुन्छ अहिले जब ओर्लिसकेपछि होइन।
हजुर, हो
यो अहिले जस्तै अब मैले तपाईँले भन्नुभयो होइन, welcome drinks दिने कुरा पनि गर्नुभयो होइन, यो विशेष त 2020कै लागि पनि होइन त्यो पर्यटन प्याकेजहरू बनाउनु भएको छ तपाईँहरूले होटल व्यवसायीहरूले, के छ त्यस्तो पर्यटक जस्तै 2020को लागि भनेर?
हजुर, तपाईँले ठिक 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 कुरा गर्नुभयो, अहिले मैले बिर्सिरहेको थिएँ।
हो
अब प्याकेज भन्दाखेरि प्याकेज भनेको यो इन्डिभिजुअल होटेलले हामी बनाउँछौँ होइन, त्यो एउटै हुँदैन, फरक फरक होटेल अनुसार फरक फरक प्याकेज हुन्छ।
हो हो हो।
अहिले हामीले चाहिँ भर्खरै अस्ति पनि घोषणा गरेका छौँ कि भ्रमण वर्षभरि होटेलको रुम ट्यारिफमा 30% डिस्काउन्ट दिएछौँ हामीले रुम ट्यारिफमा।
हो हो हो।
अनि तपाईँको फुडमा हाम्रो रेस्टुरेन्टमा 15% डिस्काउन्ट दिएछौँ यो भ्रमण वर्षभरिलाई टुरिस्टलाई सहुलियत।
भ्रमण वर्षभरिलाई। हो हो
कोही कोही टुरिस्ट सोध्छ नि त हामी किन भ्रमण वर्षमा आउनु पऱ्यो, हामी भन्न सक्छौँ नि त, ए ल त्यो वर्षमा आयो भने हामी तपाईँहरूलाई यति स्वागत छ र हामी डिस्काउन्ट पनि दिइरहेको छ तपाईँहरूलाई 30% डिस्काउन्ट भनेपछि उनीहरूले ओहो वा भन्छ नि 30% डिस्काउन्ट छ।
हो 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 हो। हाम्रो देशमा स्वागत छ तपाईँहरूलाई। हो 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 हो।
त्यो अनुसार अब हामीले के भनिरहेछौँ, अब गभर्मेन्टलाई पनि उहाँहरूले पनि अब फ्लाइटको फेयरहरूलाई मिलाएर अलिक घटाएर हामीले जुन होटेल इन्डिभिजुअल होटेललाई प्याकेज बनाउनु सजिलो हुने उहाँहरूले पनि लागिराख्नु भएछ। त्यो गर्नुभयो भने हामी प्याकेज बनाएर एयरफेयर कम भयो भने हामी सेल गर्न सक्छौँ। र हामीले अब हाम्रो अहिले आउने डिसेम्बर 16 मा अब होटल एसोसिएसनले हामी प्रमोसन चाइना पनि जाँदैछौँ, चाइनाको चेन्डु जाँदैछौँ। यो भिजिट 2020 टार्गेट गरेर
हो हो, हानकै तर्फबाट
ह्यान्ड र पर्यटन बोर्डको हामी मिलेरै गर्छौँ, प्रायः सहकार्यमा हामीले गर्दैछौँ।
हो सहकार्यमा। हो हो हो। यो जसरी तपाईँले यो मेन्यु जसरी बताउनु भयो नि तपाईँले होइन, यो बताइरहँदाखेरि सरकारको तर्फबाट त्यस्तो केही छलफल हुन्छ सरकारी स्तरबाट?
हजुर, होइन हामीलाई चाहिँ सर, हामीले चाहिँ यस्तो डिस्काउन्ट यो 30% डिस्काउन्ट र 15% डिस्काउन्ट हामीले मन्त्रालयमा हामीले पठाइदिएँ, पर्यटन मन्त्रालय पर्यटन बोर्ड सबैले पठाइदिन्छ। उहाँहरूले हामीलाई एकदमै स्वागत गर्नुभएछ। हाम्रो मन्त्रीज्यूले पनि यसको एकदम स्वागत गर्नुभयो, यो भिजिट 2020को संयोजकज्यूले पनि स्वागत गर्नुभएछ, एकदमै राम्रो कुरा हो।
हो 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 हो। भनेपछि यो चाहिँ 2020 सुरु भएपछि लागु हुन्छ, जनवरीदेखि चाहिँ तपाईँले यो प्याकेज चाहिँ लागु हुन्छ।
हजुर, सुरु जनवरीदेखि लागु हुन्छ, जनवरीदेखि पुरै वर्षभरि।
ल ठिक छ सर, हामी यो होटल व्यवसायको समग्र विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिन व्यापारिक विश्राम लिन्छौँ।
हजुर, Okay, thank you.
दर्शकवृन्द, आज हामी विशेषतः होटल व्यवसायसँग रहेर छलफल गरिरहेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। यो हामी जसरी यो अहिले पछिल्लो पटक तपाईँहरूको होटलले दिने प्याकेजहरू होइन, सुविधाहरूको विषयमा छलफल गऱ्यौँ। अहिले हामी समग्र रूपमा होटल व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अवस्था अहिले पहिलाको जस्तो हाम्रो व्यापार अब बिजनेस नि अब भनौँ न, अब जस्तै पहिला पहिला हामीले बिजनेस सुरु सुरु गर्दाखेरि आजभन्दा 7-8 वर्ष पहिला फुल अकुपेन्सीमा हामी जान्छौँ प्रायः होइन सिजनमा। अब अहिले आएर अब तपाईँको होटेल धेरै आएपछि हाम्रो चाहिँ बिजनेस चाहिँ फुल अकुपेन्सी जान सकेन। सिजनमा पनि हामी 50-60% भन्दा बढ्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हो बिजनेसमा अब नयाँ बिजनेसहरू आयो, हामी त्यो गर्दाखेरि अब बिजनेसमा पनि यो बिजनेसलाई हामीले चाहिँ धेरै प्रफिटमा हामी लान सकेका छैनौँ अहिलेको अवस्थामा।
भनेपछि तपाईँहरूले एउटा सुविधा सेवाको रूपमा मात्र अहिले तपाईँहरूले दिइराख्नु भएको छ हो?
एकदम ठिक भन्नुभयो यहाँले शङ्करजी, अहिले चाहिँ हामीले त्यही सेवा दिएको जस्तो सरह मात्रै भइरहेछ।
कता कता यो नाफामूलक व्यापार हो भन्ने पनि गरिन्छ, खास चाहिँ कतिको नाफा हुने हो, खास के हो, कोहीले यसरी नाफा मात्र लिने त्यो गरेर व्यवसाय गरिरहेका छन् कि के लाग्छ तपाईँलाई?
होइन, नाफा भन्दाखेरि पहिला त म धेरै होटल व्यवसाय पुरानै व्यवसाय भएको नाता यहाँ के भन्न चाहन्छु भने आजभन्दा 15-20 वर्ष पहिला काठमाडौँ त्यति होटल पनि थिएन, होटल त्यति आएको थिएन होइन।
हो हो हो
त्यो बेलामा होटल चलाउने मान्छेहरू कस्तो थिए भने यहीँकै बासिन्दाहरू होइन, मतलब आफै पैसा लगानी गर्ने, जस्तो कि त्यो बेलामा लोन लिनु पनि गाह्रो थियो ब्याङ्कमा, त्यति प्राइभेट ब्याङ्कहरू पनि थिएन।
हो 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 हो
त्यो बेला आफै पैसा लगानी गरेर आफै होटल चलाउनु, त्यो बेलामा चलाउँदा राम्रै पनि थियो। त्यो बेलामा हामीले नाफा राम्रै कमाएको थियौँ, हामीले पुरा एकदम सेटिस्फाई थियो।
हो हो सुरुवाती छ सुरु हो हो हो
त्यो बेलामा अब झन् भन्नुहोस् न, नेपालमा अब खर्च पनि कम होइन, अब जस्तो कि श्रमिकहरूलाई पनि अब होइन धेरै सुविधा दिनु अवस्था थिएन। अब अहिले आएर के भने खर्च धेरै भयो।
हो हो
अब अहिले के भयो भने तपाईँको हाम्रो कर्मचारीलाई धेरै सुविधा दिनुपर्ने भयो, कम्पिटिसन धेरै भयो, होटल धेरै आयो, कम्पिटिसन धेरै, त्यही अनुसारको तपाईँको अब प्रतिस्पर्धा सक्नु पऱ्यो।
हो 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 प्रतिस्पर्धामा जानु सक्नु पर्यो होइन?
त्यति गरेर पनि अब बिजनेस भनौँ न, बिजनेसको फ्लो छैन नि त होइन।
हो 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 हो
अहिले अघि नै मैले भने जस्तै अब 50 लाखको हाम्रो क्यापेसिटी भइसकेपछि अब जम्मा आइरहेको छ तपाईँको 12 लाख मात्रै हाराहारी होइन। भनेपछि हाम्रो त धेरै लस गइरहेछ नि त रुमहरू। त्यसले गर्दाखेरि हामीले अहिले धेरै नाफामूलक होटलले लिन सकेको अवस्था छैन।
त्यही पनि होटल खोज्दै जाने अवस्था छैन होला होइन? तपाईँहरूकै आफ्नै पहलमा आउने पर्यटकहरू मात्र छन् अहिलेको सिजनमा।
अब पहिला जस्तो त्यो वाकिङ क्लाइन्ट्स होटल खोज्ने त्यो जमाना अब छैन, किनभने अनलाइन बुकिङ छ नि त, अनलाइनमा हेऱ्यो सट्ट कसलाई मन बुकिङ गर्ने त्यो मात्रै छ।
हो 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 भनेपछि मार्केट तपाईँहरू आफूले नै डेभलप गर्नुहुन्छ।
पहिला हजुर आफै आफै मार्केटिङ गर्नु पर्यो, आफै त्यो गर्नुपर्छ।
हो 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 भनेपछि त सीमित सीमित हुने भयो नि त त्यो भयो भने त होइन?
अहिले त सीमित छ अहिले हो, बुकिङ आफ्नो बिजनेस मात्रै आउने भयो। अब अर्काको पहिलाको जस्तो जस्तै होटल खोल्यो साइनबोर्ड हेर्दै आउने अवस्था अहिले चाहिँ छैन।
हो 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 यो सरकारले यो विशेष त जसरी यो अभिवृद्धि कर जुन छ नि, मूल्य अभिवृद्धि करको विषयमा पनि तपाईँहरूले कुरा राख्नु भएको थियो होइन? यसले अलिकति समस्या बनाएको छ होटल व्यवसायीलाई सञ्चालन गर्न।
कुन अभिवृद्धि कर भन्दा के भ्याट हो?
यो भ्याट
भ्याटको समस्या अब कस्तो छ भने अब जस्तो कि हाम्रो होटल व्यवसायमा कस्तो छ भने सामानहरू हामी त्यति किनिँदैन नि।
हो
हाम्रो त एकचोटि बनाएपछि होटल बनाएपछि त्यो दसौँ वर्ष होइन, कमसेकम 5 वर्षसम्म त्यो सामान त भइरहन्छ।
हो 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 सुरुमा लगानी चाहिँ बढी पर्ने हो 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 हो
सुरुमा लगानी धेरै हुन्छ हाम्रो, त्यही भएर हाम्रो महिनाको त्यो भ्याट चाहिँ एडजस्ट हुने अवस्था त्यति छैन। त्यही भएर हामी सरकारलाई पनि भनिरहेका छौँ कि हामीले के रिबेट दिनु पऱ्यो।
हो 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 हो
13% गभर्मेन्ट भ्याट भनेर लिन्छौँ होइन। त्यो भ्याटमा हामीले जुन अब पैसा बुझाउँछ नि त, त्यो बुझाउने हामीलाई अलिक छुट हुनु पऱ्यो भन्छ कि, किनकि हामी धेरै सामान हामीले किनिँदैन।
हो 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 हो
अरू पसलमा त के भन्छ धेरै सामान उनीहरूको किनेको पनि हुन्छ, बिक्री पनि गरेको उनीहरूको एडजस्ट भइरहेको हुन्छ नि त अरू ट्रेडर्सहरूमा।
हो होटल व्यवसाय भनेको त्यहाँ सुरुवातमा किनिसकेपछि सेट भइसकेपछि हो हो हो
होटेलमा त्यस्तो छैन नि त, सेट भयो अब त्यो धेरै किनिँदैन, अब थोरै थोरै मात्रै किन्ने भएको अरे। जस्तो कि हाम्रो त्यो हुनुपर्छ भनेर हामीले धेरै कुरा राखिरहेको छौँ, त्यो भएको छैन।
तपाईँहरू हो
यो विषयमा म अरू के पनि थप्न चाहन्छु भने गभर्मेन्टसँग हामीले चाहिँ होटेल खर्बौँ लगानी गरेका होटेलहरू छन् होइन, त्यो गभर्मेन्टलाई हामी धेरै पटक हामीले भनिसकेका छौँ होइन कि चाहिँ होटेल इन्डस्ट्रीलाई पनि अब इन्डस्ट्री सरह सुविधा दिनु पर्यो।
हो
हामीले इन्डस्ट्री सरह सुविधा पाइरहेको छैन, नाम मात्रै होटेल इन्डस्ट्री भनेर राखिरहेको छ। जुन अर्को इन्डस्ट्रीमा सुविधा पाइरहेको छ त्यो हामीले दिएको छैन। सरकारले दिनुपर्ने सुविधा केही पनि दिएको छैन।
सरकारी स्तरबाट दिनुपर्ने सेवा सुविधाहरू, सहुलियत, अझ सहुलियतको कुराहरू।
जस्तो कि सहुलियत, जस्तो बिजुली बत्ती भयो, त्यो हामीले अब त्यही लिइरहेको छ कमर्सियल होइन, जुन अहिले जुन दिन्छ नि साधारण सबैको त्यही रेट छ।
हो
जुन अरू त्यो उद्योगहरूलाई जुन छुट छ त्यो छैन हाम्रो होइन।
हो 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 बिजुली हो हो
त्यसै बिजुलीको भयो, त्यस्तै अरू हरेक किसिमको छुटहरू जस्तै ब्याङ्कमा अब लोन लिँदाखेरि छुट भयो, त्यो पनि छैन होइन।
हो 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 हो
त्यो हुनु पऱ्यो नि त। गभर्मेन्टले पनि अब जस्तो कि हामीले जस्तो कि भ्रमण वर्षलाई हामीले टार्गेट 30% डिस्काउन्ट रुममा दिइरहेछ होइन, फुडमा 15% दिइरहेपछि गभर्मेन्टले पनि हामीले सहुलियत दिनु पऱ्यो।
हो हो हो
ल होटेल सेक्टरमा यत्रो छुट दिइरहेछ, हामीले पनि ल के ल भ्याटमा अब छुट दिउँ न, उहाँहरूलाई पनि 5% छुट दिउँ न भन्नु पऱ्यो नि त।
हो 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 हो
जस्तो कि अरू सामानमा जस्तो हाम्रो होटेलमा मूल्य हाम्रो रेट चाहिँ बढाउनै सकेको अवस्था छैन। हामीले जुन अब आजभन्दा 10 वर्ष पहिलाको जुन रेट छ त्यही रेट लिइरहेछ अहिलेसम्म पनि। भनेपछि हामीले रेट बढाउनै सकेको छैन। जस्तै 5 स्टार होटेलको पनि अहिले $160 हाराहारीमा मात्रै चलिरहेछ।
यो जसरी जसरी मूल्य अभिवृद्धि कर भ्याटकै नियम 41 गमा गरेको संशोधन व्यवसायहरूले चाहिँ योलाई चाहिँ अलिकति तपाईँहरूलाई होटल व्यवसायहरूलाई चाहिँ अलिक समस्यामा पारेको छ है।
हजुर,
यो सरकारी स्तरमा तपाईँहरूले पहल गर्नुभएको छ यो कुराकानी गर्नलाई?
पहल त हामीले धेरैपल्ट गरेको छ, तर यो कार्यान्वयन भएको छैन।
किन चाहेन जस्तो लाग्छ उनीहरूले?
गभर्मेन्टको अब गभर्मेन्टले अब त्यही त हामी पनि स्टडी गर्नुपर्छ। गभर्मेन्ट तुरुन्त गर्ने अवस्था छैन, उहाँहरूको पनि अब धेरै निकायहरू छन्, बैठक बस्न मन्त्री स्तरदेखि लिएर त्यहाँबाट संशोधन गरेर ल्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि गाह्रै छ हरेक कुरामा
भनेपछि तपाईँहरूले मन्त्री स्तरसम्म यो कुरा राख्नु भएको छ, हरेक वर्ष राख्नुहुन्छ, तर पुरा पनि हुने होइन, आश्वासन चाहिँ दिने होइन, कार्यान्वयन नहुने चाहिँ त्यो चलिरहेछ।
राखेको छ। हामीले त प्रत्येक हाम्रो समस्या भनेकै वर्षको अब वर्षको 4-5 चोटि राखेको हुन्छ नि त, चलिरहेछ। अब त्यो गभर्मेन्टले त्यसलाई चाहिँ विशेष इन्ट्रेस्ट लिएर हेर्नुपर्ने जस्तो देखिन्छ अहिलेको अवस्थामा।
यसले तत्काल सम्बोधन नगर्दाखेरि त अलि समस्या थप, अरू समस्या जटिल समस्याहरू पनि थपिएला नि त होइन? 2020लाई नै ह्याम्पर पर्ला हो कि होइन भन्नुहोस् त?
हो, जस्तो कि हामीले पनि अब धेरै छुटहरू दिइरहेका छौँ होइन, गभर्मेन्ट पनि यसलाई केही छुटको अवस्था ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हो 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 हो। यो होटलमा तपाईँहरूलाई लगानी चाहिँ कसरी जुटाउनुहुन्छ? ब्याङ्कहरूले कतिको पत्याउँछ, खास कसरी आफूले जुटाउनुहुन्छ, समस्या कस्तो छ?
होइन, अहिले चाहिँ नयाँ होटल त धेरै आइरहेछ होइन। नयाँ होटलको अहिले आउने भनेको बैङ्कले लगानी गरेकै अवस्था छ। फाइनेन्सियल तपाईँको त्यो पर्सनल लगानी गरेर अहिले होटल खोल्ने अवस्था पनि छैन। जस्तै पहिला पहिला मैले भनिहालेँ, प्रायः मान्छेहरू आफ्नै लगानीमा होटलहरू खोल्छन्, तर अहिले आएर तपाईँको महँगो भयो नि त। पहिला अब 50 करोडमा होटल तयार हुन्छ भने अहिले तपाईँको 3-4 अर्ब चाहियो कम्तीमा पनि। अब 3-4 अर्ब लगानी गर्नलाई चाहिँ मान्छेसँग त त्यति पैसा हुँदैन नि त। त्यो बैङ्कले नै लगानी गरेछ। अहिले जति पनि होटल आएर त्यो अलमोस्ट बैङ्ककै लगानी हो।
हो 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 हो। भनेपछि तपाईँहरूलाई ब्याङ्कको लगानी रह्यो भने त किस्ता तिर्न ब्याजले त एकदम गाह्रो पार्छ होला नि, किनकि ब्याजमा तपाईँहरूले होटल सञ्चालन गर्नुभएको छ भनेर ब्याज त छुट दिन्न अवस्था त रहन्न होला, छैन है?
ब्याज त छुट दिने होइन, उहाँहरूले चलाइराख्नु भएछ, तिरी पनि राख्नु भएछ।
भनेपछि त्योले अवस्थाले होइन, मैले भन्नु खोजेको यो सरकारी स्तरबाट पनि अलिकति सहुलियत ऋण अथवा ब्याङ्कको ब्याज दर छुट भइदिएको भए थप अलिकति तपाईँहरूलाई झन् मनोबल बढ्थ्यो कि भन्ने हो।
हो, एकदम सजिलो हुन्थ्यो।
हो।
त्यो भइरहेको अवस्था अहिले छैन, अहिले गाह्रै छ होटल व्यवसायहरू हुनुपर्छ एकदम।
त्यो हुनुपर्छ होइन? यो तपाईँले भन्नुभयो यो काठमाडौँमा एउटा 5 स्टार होटल तयार रहँदाखेरि कति अर्बको खर्च हुन्छ, यो होटल लगानीमा कति करोडदेखि कति अर्बसम्मको अहिले होटलहरू सञ्चालनमा छन्?
अब अहिले तत्काल अब नयाँ आउने क्रममा अब 3-4वटा फाइभ स्टारहरू आउँदैछन् होइन। अब जस्तै फाइभ स्टारमा यहाँ अब हाम्रो सेराटन आउँदैछन्, हिल्टन आउँदैछन्, लेमन ट्रीहरू आउँदैछन्।
हो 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 हो।
उनीहरूको अब लगानी फरक फरक छ। जस्तै सेराटनको 400वटा रुम छन्, अब हिल्टनको 200 चान्चुन कति छन् होइन। त्यसले गर्दाखेरि मिनिमम अब फाइभ स्टार आउनलाई अहिले 6-7 अर्ब नभइकन एउटा फाइभ स्टार होटल बन्ने अवस्था छैन। अब साधारण अब टुरिस्ट स्ट्यान्डको होटल बनाउनलाई नै अहिले कमसेकम 40-50 करोड नभइकन होटल अवस्था बन्ने छैन, किनभने जग्गाको भाउ धेरै हाई भइसक्यो काठमाडौँमा होइन।
हो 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 हो।
मेटेरियल्सहरू त्यस्तै महँगो छन्। त्यो मात्रै होइन, अहिले इन्टरनेसनल स्ट्यान्डर्डको रुमहरू बनाउनु पर्ने भइसकेको अवस्था छ नि त। त्यसले गर्दाखेरि कस्ट एकदमै हाई छ अहिले।
यो तपाईँले जस्तै इन्टरनेसनल स्ट्यान्डर्डको कुरा गरिरहँदाखेरि होइन, यो अहिले अब आउने 5 स्टारको चुनौती त्यो छ कि अब भइरहेको 5 स्टारमा पनि त्यो चुनौती छ, के छ इन्टरनेसनल स्ट्यान्डर्डको रूपमा विकसित गर्दै जानुलाई?
हजुर, इन्टरनेसनल स्ट्यान्डर्डको त अब हाम्रो भइरहेको होटलहरू पनि रिनोभेसन गरेर त्यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड बनाइसकेको छ प्रायः होटलहरूको।
हो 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 हो।
अब त्यो त भित्रभित्र रिनोभेट गरेर सबै होटल त ल्याउनै पर्ने, टुरिस्ट स्ट्यान्डर्डदेखि लिएर तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड नल्याइकन त अहिले त सुखै छैन, किनभने नयाँ होटलसँग कम्पेयर गर्नुपर्छ होइन, कम्पिटिसन गर्नुपर्छ।
हो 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 हो
त्यसले गर्दा सबै होटलहरूमा अहिले इन्टरनेसनल स्ट्यान्डर्डै छ।
हो हो हो। भनेपछि अहिले बनिरहेको होटल जो खुल्दैछन् होइन, त्यो होटलहरू इन्टरनेसनल स्ट्यान्डर्डमा बनिरहँदाखेरि तपाईँहरूलाई जो जो छन् होइन, त्यो पनि चुनौती चाहिँ छ।
कम्पिटिसन चुनौती त छन्। अब एक आपसमा अब तपाईँको कम्पिटिसन त भइरहेको हुन्छ होटलहरूमा। जस्तै टुरिस्ट फ्लो कम भएर यस्तो भइरह्यो, टुरिस्ट फ्लो तपाईँको बढी आइदियो भने त समस्या भएन नि त। टुरिस्ट फ्लो हामीले बढाउनु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो होइन। अब गभर्मेन्टले पनि अब कसरी हुन्छ, आफ्नो अब जहाज बढाएर हुन्छ कि होइन, कसरी हुन्छ, त्यसलाई अब 20 लाख भ्रमण वर्षमा पुर्याउने भने चाहिँ त्यो पुर्याउनुतिर लाग्नु पऱ्यो। त्यसले गर्दाखेरि अब त्यस्तो समस्या चाहिँ नहोला।
यो अहिले हामीले जसरी यो काठमाडौँ उपत्यकाको यो जसरी कुरा गऱ्यौँ होइन, यो उपत्यका बाहिरको होटलहरूको अवस्था चाहिँ कस्तो छ?
अहिले उपत्यका बाहिर होटल पनि सबै अहिले इन्टरनेसनल स्ट्यान्डर्डमा बनिसकेका छन्, धेरै ठुल्ठुलो। जस्तै नेपालगञ्जमा तपाईँको 5 स्टार होटल आइसक्यो, सोल्टीको 5 स्टार होटल छ, बनिसक्यो होइन।
हो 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 हो।
अब सिद्धार्थ होटल तपाईँको 4 स्टार आइसक्यो। त्यसै गरेर थुप्रै त्यहाँ 3 स्टार होटलहरू पनि थुप्रै बनिरहेका छन् उपत्यका बाहिर।
उपत्यका बाहिर।
नेपालगञ्जको कुरा गर्दैछु म।
हो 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 हो।
त्यस्तै त्यहाँ भैरवमा चाहिँ दुईवटा तपाईँको 5 स्टार होटल आइसक्यो, एउटा पवन इन्टरनेसनल छ, अर्को चाहिँ टाइगर प्यालेस छ। अनि त्यसै 4 स्टार होटल थुप्रै छन्, 3 स्टार होटल थुप्रै छन्। त्यसै गरी पोखरामा त भन्नै परेन, त्यहाँ त पहिलेदेखि डेभलप भएको ठाउँ हो होइन, पहिलेदेखि टुरिस्ट फ्लो भएको ठाउँ भयो। त्यहाँ पनि अब 5 स्टार होटलदेखि लिएर तपाईँ टुरिस्ट सबैहरू इन्टरनेसनल स्ट्यान्डर्डमै छन्।
हामी होटलको स्ट्यान्डर्डको कुरा गरिराख्दाखेरि होइन, यो तपाईँहरूले कहिलेकाहीँ यो सासाना होटलहरूले समस्यामा पार्दैन जो स्ट्यान्डर्ड अवस्थामा छैन?
होइन, समस्यामा अब पार्ने त उहाँहरूको सानो त्यो टुरिस्ट स्ट्यान्डर्ड नभएकाहरू त टुरिस्ट बस्दैन नि त्यहाँ त। जस्तै कि प्रायः हाम्रो कस्तो छ भने टुरिस्ट स्ट्यान्डर्ड होटल हाम्रो ह्यान्ड मेम्बरहरू प्रायः टुरिज्म बिजनेसमा आएका टुरिस्ट भन्दाखेरि कुहिरे भनौँ न, त्यस्तो टुरिस्टहरू मात्रै राखिन्छन्। जस्तै कि अब टुरिस्ट स्ट्यान्डर्ड मिट नगर्ने होटेलहरू जस्तो कि होला, अब जस्तो कि अब भन्नु त मिलेन मैले त्यसरी होइन, जस्तै कि नेपाली बस्ने होटेलहरू प्रायः छन् नि, त्यसलाई टुरिस्ट इन्टरनेसनल स्ट्यान्डर्ड बनाउनु परेन नि। जस्तै तपाईँको गोङ्गोबुमा छन्, बस पार्क, गेस्ट हाउस, बस पार्क, त्यहाँ होटेलै राम्रा होटेल पनि छन्, तर प्रायः भनौँ न।
गेस्ट हाउस भनौँ न होइन, तर यी गेस्ट हाउसले गर्दा तपाईँहरू होटल व्यवसायले अलिकति कहिलेकाहीँ त्यो बदनाम गराउने पाटो गराउँदैन? किन गेस्ट हाउसहरूले जसरी सरकारले नियमन गर्नुपर्ने त्यो स्ट्यान्डर्ड त होला नि, केही स्ट्यान्डर्ड त मेन्टेन गर्नुपर्छ होला नि होइन यी गेस्ट हाउसहरूले पनि? के लाग्छ
पर्छ, उहाँहरूले पनि अब सबै प्रक्रिया त पुऱ्याउनु पर्छ नि सरकारको, गभर्मेन्ट अब जस्तै कि दर्ता गर्नै पर्यो होइन, ट्याक्स तिर्नै पर्यो, उहाँहरूले पनि गरिरहेका छन्। मेन के छ भने यसमा चाहिँ सेक्युरिटीको त हेर्दाखेरि तपाईँले भन्नु क्वेसनमा चाहिँ मलाई के लाग्छ भने जुन अब गेस्ट नेपालमा आइसकेका जुन गेस्टहरू छ नि, अब त्यो गेस्टहरू कहाँ बस्छन् त होइन, सबै त होटेलमा आउँदैन नि। अब अहिले के भइरहेछ भने धेरै मान्छेहरू अहिले गुम्बामा बस्न थालेछन् होइन, गुम्बामा बस्ने, त्यहाँ ध्यान बस्ने, योगा गर्ने होइन, जस्तै लुम्बिनी पनि धेरै छन् त्यस्तो मोनास्ट्री राख्ने, त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ सरकारले। किनभने त्यहाँ बस्ने गेस्टहरू त्यो त एक त त्यहाँ बस्नेहरूले गभर्मेन्टले केही तिर्दैन, न त्यो गुम्बा हो नि त्यो त, त्यसले त न भ्याट तिर्छ गभर्मेन्टलाई होइन, केही पनि न ट्याक्स पनि तिर्दैन, केही पनि तिर्दैन। त्यस्तो ठाउँमा उहाँहरूले रुम बनाएर राखिराख्नु भएछ गेस्टहरूलाई होइन, त्यो चाहिँ कन्ट्रोल हुनुपर्छ। जस्तै मान्छेको यहाँ पनि अब इलिगल तरिकाले घर घरमा दुईवटा कोठा छ त्यतिकै राखेको छ, न दर्ता छ न के छ, त्यस्तोलाई चाहिँ अहिले चाहिँ कन्ट्रोल गर्नुपर्छ गभर्मेन्टले, त्यो टुरिस्टको सेक्युरिटीको लागि पनि। जस्तै अहिले भर्खरै अस्ति एउटा मिटिङ थियो हाम्रो मन्त्रालयमा, त्यो मन्त्रालयमा अहिले नेटवर्किङ भन्ने एउटा एप्स बनाउँदैछ। त्यो कस्तो छ भने तपाईँको त्यो एयरपोर्टमा आउने अनलाइन बुकिङ, त्यो पासपोर्ट स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ सबै ठाउँमा नेटवर्किङ हुने कि त्यो गेस्ट अब कहाँ जान्छ, जस्तै हाम्रो होटेलमा आयो भने होटेलमा त्यहाँ स्क्यान गर्छ, त्यो होटेलमा छ भने थाहा पाउने होइन।
यो सेक्युरिटीको
लागि ट्रेकिङ गइरहेछ भने ट्रेकिङ सेक्टरमा त्यो स्क्यान गर्ने, यो गेस्ट चाहिँ अहिले ट्रेकिङ गइरहेछ भन्ने थाहा पाउनु, गेस्टले खोज्नु पऱ्यो यो गेस्ट कहाँ गइरहेछ खोज्नु पर्ने, त्यस्तो अवस्था बनाउने छ, अहिले बनेको छैन। त्यसले गर्दाखेरि घर घरमा बस्ने गुम्बामा बस्नेलाई त त्यो गेस्ट चाहिँ खोज्न चाहिँ गाह्रो भयो नि त, यसले
गाह्रो भयो। गर्दा सुरक्षा चुनौती किनकि पर्यटकको सुरक्षामा पनि खतरा हो, यसले यो विषयमा चाहिँ सरकार गम्भीर हुन किनकि यो विकृति हुन् नि,
सुरक्षा चुनौती पनि भयो, खतरा हुन्छ। गम्भीर हुनु एकदमै विकृति हो एकदमै। त्यही भएर यसलाई चाहिँ सरकारले अब एकदम कन्ट्रोल गर्न आवश्यक छ।
यो के छ सर, यो अहिले जसरी यो जनशक्तिको कुरा गरिरहँदाखेरि होइन, यो होटल व्यवसायमा त लाखौँ रोजगारी
हजुर हजुर
पाइरहेका छन् होइन, यो लाखौँले रोजगारी पाइरहँदाखेरि जनशक्तिहरू कसरी उत्पादन गर्नुभएको छ तपाईँहरूले, कसरी यो जनशक्तिहरू फुलफिल गर्नुभएको छ, खास के हो, कसरी गर्नुभएको छ?
जनशक्ति हाम्रो यो होटेल यो म्यानेजमेन्ट स्कुलहरू पनि धेरै छन्, त्यहाँबाट पनि हाम्रो जस्तै कि हाम्रो यो silver mountain hotel sorry school छन् होइन, त्यसपछि नाथम छन्, त्यहाँबाट पनि यो प्रोटोकल भइरहेछ होटेलको लागि पनि। अब त्यो साथसाथै हाम्रो होटेल एसोसिएसनले पनि ट्रेनिङहरू दिन्छौँ टाइम टाइममा हामीले, जस्तै कि अब फ्रन्ट डेस्कको, कुकिङको होइन, वेटरको, त्यो हामीले ट्रेनिङ दिन्छौँ। अहिले सातै प्रदेशमा पनि अहिले हामी यो ट्रेनिङ गर्दैछौँ। त्यसले गर्दाखेरि अब ट्रेनिङ दिएपछि मान्छे दुई जस्तै कि त्यो ट्रेनिङ त्यहाँबाट लिइसकेपछि होटेलहरूमा जस्तै 2 महिना ट्रेनिङ भयो, त्यसपछि ट्रेनिङ अब प्राप्त गरेपछि ऊ क्वालिफाई भयो भने हुनसक्छ त्यहीँ उहाँहरूलाई अब एडजस्ट गर्ने, त्यसरी गर्दैछौँ हामी।
यो रोजगारी चाहिँ कति छन्, कतिजना छन्? के छ त्यस्तो
रोजगारी त्यो हाम्रो पुरा होटेल इन्डस्ट्रीमा 10-12 लाखको रोजगारी छन्।
रोजगारी है जो होटल व्यवसायसँग आबद्ध भएर आफ्नो जीवन निर्वाह गर्दै हुनुहुन्छ।
हजुर, व्यवसायमा आबद्ध हो, निर्वाह गर्ने छन्।
संरचनाको कुरा गर्नु, तपाईँले 7 प्रदेशको कुरा गर्नुभयो होइन, हानको होइन, यो हानको संरचना अहिले कसरी छ, कस्तो छ, सङ्घीय संरचना अनुसार गर्छ के छ?
हजुर। सङ्घीयमा त हामी गएर हाम्रो यो च्याप्टर भन्ने छ, 14वटा च्याप्टर छ हामी ह्यान्डको। 14 च्याप्टरमा अब त्यहाँ पनि हाम्रो सबै छन्, अब प्रेसिडेन्टदेखि लिएर अब सबै हाम्रो कार्य समिति सबै छन्। उहाँहरूले सबै प्रदेशमा अब त्यहाँको अब सबै ह्यान्डका मेम्बरलाई हितको काम गर्ने होइन, प्रमोसन काम गर्ने सबै सेक्टरमा उहाँहरूले गरिराख्नु भएको छ। र बेला बेला उहाँहरूले केही चाहियो भने हाम्रो केन्द्रमा भन्नुहुन्छ, हामीले सहयोग गर्छौँ उहाँहरूलाई। अनि हामी पनि बेला बेला त्यहाँ प्रदेश त्यहाँ च्याप्टरहरूमा गएर अब कन्फरेन्स गर्ने होइन, ट्रेनिङ दिने, त्यस्तो
त्यहाँको अवस्था वस्तुस्थिति बुझ्ने काम गर्नुहुन्छ तपाईँहरूले?
काम गर्छौँ हामीले, एकदम केन्द्रले गर्छ त्यो सबै।
केन्द्रले गर्छ? के छ अनि केन्द्रले जसरी तपाईँहरूले केन्द्रमै रहँदाखेरि केन्द्रकै नगरपालिका महानगरपालिकाहरूसँग जसरी सहकार्य गरेर काम गरिरहनु भएको छ होइन, जसरी यो प्रदेशहरूले पनि त्यसरी गरिरहेछ?
त्यो अहिलेसम्म त्यसो गरेको छैन उहाँहरूले। अब उहाँहरूलाई पनि हामी त्यही सल्लाह सुझाव दिन्छौँ, यहाँहरूले पनि यसो गर्नुभएकोमा अब जुन आउने पर्यटकलाई समस्या नहोस्।
हो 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 हो। किनकि धेरै
हाम्रो ध्यान भनेको पर्यटकलाई हो नि त। जस्तो एकचोटि यहाँ पर्यटक आएपछि त्यो बारम्बार आओस् र उसले 10 जनालाई भनोस्, अनि पो मान्छे बढ्ने हो नि त क्रम।
हो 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 हो। उही व्यक्तिले भोलि सबै उसको आफन्त आफ्नो साथीभाइ सबैलाई बोलाएर ल्याउन सक्नु पऱ्यो होइन, त्यही भयो।
त्यही त हो, त्यो माउथ टु माउथ जुन एडभर्टाइज त्यो त झन् एकदम राम्रो हो नि त होइन, विश्वास हो।
हो हो हो, विश्वास हो, विश्वास हुन्छ होइन। यो चाहिँ अतिथि सत्कार चाहिँ कसरी गरिनुपर्छ खास चाहिँ भन्नुहोस् न।
खास अतिथि सत्कार भन्दाखेरि अब त्यही हो, अघि मैले भने अब गेस्टलाई चाहिँ राम्रो बिहेभ गर्नु पऱ्यो। होटेलमा आउने गेस्टलाई त हामी होटेलवालाहरू प्रायःले सबै राम्रो व्यवहार गरेकै हुन्छन्, तर ऊ होटेलबाट बाहिर जाँदाखेरि जस्तै ऊ ट्याक्सी चढ्छन्, पसलमा जान्छन्, उहाँहरूले चाहिँ अब बढी भाडा लिनु भएन।
हो हो हो।
जस्तो ट्याक्सीवालाले हो बढी भाडा लिएको अवस्था देखिन्छ।
ट्याक्सीले ठग्नु भएन होइन? हो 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 हो।
अब सामान किन्न गयो, अब यो त टुरिस्ट रहेछ भनेर बढी भाडा बढी मूल्य लिने सामानको, त्यो चाहिँ गर्नु भएन।
हो हो हो।
त्यसलाई चाहिँ एकदम ठगी हो, त्यो चाहिँ एकदम कन्ट्रोल गर्नु पऱ्यो।
त्यो ठगी हो होइन? हो हो हो।
यसको लागि सरकारले पनि अब कुनै पनि पर्यटकलाई त्यो कहीँ पनि त्यस्तो भएको उजुरी पऱ्यो भने त्यो तत्कालै त्यो कहाँबाट भएको रहेछ त्यसलाई तुरन्त कारवाही गर्नु पऱ्यो, अनि मात्रै कन्ट्रोल हुन्छ कि
हो हो। उजुरी पर्नुभन्दा पनि त्यो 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 क्षेत्रमा निगरानी बढाउनु पर्यो सरकारले होइन र?
निगरानी बढाउनु के हो।
जस्तै अब पर्यटकको पछाडि दौडिने हुन्छ नि त्यो बेच्नलाई, तिनीहरूले डिस्टर्ब गरेर हुन्छ नि पर्यटकलाई होइन त्यो।
सामानहरू बेच्ने डिस्टर्ब गरिरहेको छ, त्यो अहिले अलिक कम भएछ, त्यो चाहिँ अलिक कम भएछ।
हो हो, अहिले कम भएको छ।
अनि अहिले मैले देखिरहेको छु जस्तै स्वयम्भूमा पनि त्यो माग्नेहरू पनि सबै अहिले हटाइदिएछ, बाटोबाट माग्छ नि त्यो माग्नेहरूलाई पनि सबै हटाएर अहिले व्यवस्थित गरेको मैले सुनेको छु।
हो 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 हो।
उनीहरूलाई एउटा व्यवस्थित ठाउँमा नगरपालिका एउटा व्यवस्थित गरेको ठाउँमा नगरपालिकाले सबै हटाइरहेछ त्यहाँ। त्यस्तै गरेर जुन पर्यटक आउनेलाई चाहिँ अब नेपालमा आएपछि त्यसलाई चाहिँ निर्धक्कसँग तपाईँले घुम्ने वातावरण बनाउनु पऱ्यो, बस्ने वातावरण दिनु पऱ्यो होइन। त्यो जहाँसुकै जाओस्, तपाईँको त्यो क्यासिनो जाओस् होइन, तपाईँको डिस्को जाओस्, त्यसले चाहिँ एकदम निर्धक्कसँग हरेक चाहिँ आयो सुरक्षित छ, मलाई चाहिँ यो नठगुन् न भन्ने वातावरण चाहिँ बन्यो भने बल्ल हाम्रो चाहिँ भिजन 2020 सफल हुन्छ।
हरेक ठाउँमा जाँदा पनि म नेपालमा छु, म सुरक्षित छु, म नेपाल भनेको हो, नठगुन्, ठग्दैनन् भन्ने पार्नु पर्यो। किन कुनै समय त थियो नि होइन, कुनै समय त थियो नि होइन, हो कुनै समय त थियो नि होइन, नेपालीहरू विश्वासिला हुन्छन् भन्ने कुरा अहिले पनि छन्।
छ छ अहिले पनि छ, तर अब कहीँ कतै अलि बदमासी छन्
हो, तर बदमास गर्ने ठाउँहरू छन् नि, जस्तै तपाईँले भन्नुभयो ट्याक्सी चढेपछि ट्याक्सी ड्राइभरले हामीलाई ठग्छन् होइन, विदेशी भेटेपछि जस्तो ठग्छन् नि होइन, मान्नुहुन्छ नि तपाईँले त।
हो, त्यही त। हजुर हजुर, त्यही भएर त्यो चाहिँ एकदम कन्ट्रोल गर्नु पऱ्यो।
हो।
गभर्मेन्ट चाहिँ कसैले तपाईँको उजुरी दिने त्यसलाई चाहिँ एकदम तत्काल कारवाही गर्नु पऱ्यो त्यस्तो चिज।
अझ सकेसम्म त अब तपाईँले अब हुन त सरकारले टुरिस्ट बसहरू सञ्चालन गरिरहेछ भनिरहेछन् होइन, सकेसम्म टुरिस्टहरू देख्ने बित्तिकै पनि ट्राफिक प्रहरीहरूले पनि उसलाई चाहिँ अलिकति जाममा नपार्ने खालको त्यो गतिविधि गर्यो भने त नेपालको होइन, नेपालको अलिकति नेपाल घुम्न आउँदाखेरि होइन म जाममा पनि परिनँ भन्ने मेसेज गइदियो भने इन्टरनेसनल रूपमा होइन थप पर्यटक भित्रिन सक्ने सम्भावना रहन्छ नि होइन।
एकदम त्यो हो, एकदम हो। एकचोटि एउटा मेसेज हो, एकदम एकदम। अहिले मैले भनिहालेँ त्यही विषयमा, जस्तो कि पर्यटक अब जाने ठाउँमा भयो, त्यो जनजागरण जगाउनु पऱ्यो कि जनतालाई नि, यो पर्यटक हो जनचेतना गर्नु पऱ्यो टाइम टाइममा, जस्तो टिभीबाट होस्, पत्र पत्रिकाले होस्, मान्छेले बुझ्नु पऱ्यो यो होइन कि पर्यटक आएछ यो हामीले मतलब छैन, यो पर्यटन व्यवसायलाई मात्रै फाइदा हो भन्ने चाहिँ जुन गलत भावना छ त्यो हट्नु पऱ्यो कि।
जनचेतना पनि यो सरकारी स्तरबाट पनि गर्नु पर्यो यो कुरा। हो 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 यो हो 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 हो। पर्यटन बोर्डले त्यो ठुला ठुला बाहिर अन्तर्राष्ट्रिय मिडिया हाउसमा गरेर गर्नुभन्दा नेपालमा पनि यी जनचेतना फैलाउन आवश्यक छ, देख्नुभयो नि तपाईँले।
नेपाल पनि एकदम गर्नु जरुरी छ, जरुरी छ। हजुर
यो मैले अलि चेन होटेलमा जोडिएँ होइन, यो किन यो पछिल्लो पटक यो चेन होटेलहरू चाहिँ विस्तारित हुँदै गएको हो नेपालमा,
हजुर, हो चेन होटल अब आइरहेछ होइन धेरै,
के मान्नुहुन्छ यसलाई तपाईँ, कसरी लिनुहुन्छ?
त राम्रै हो। चेन होटल आउनु भनेको त उहाँहरूको चेनमा आउनु भनेको त पर्यटकलाई डाइरेक्ट ल्याउनु हो नि त। जस्तै अहिले म्यारिट आइरहेछ होइन, म्यारिटको अब आफ्नै यहाँ मैले सुनेअनुसार उहाँ अझै आइरहेछ नेपालमा, उहाँहरूको अझै 10-12वटा शाखा नेपालभरिमा राख्ने प्लान छ होइन।
हो हो।
3 स्टारको मेरिटको त्यहाँ ठमेलमा आइसक्यो, त्यसपछि तपाईँको 5 स्टार यो नक्सालमा आयो हजुर।
नक्सलमा आयो, हो हो हो
अनि अलफ छ ठमेलमा, त्यो पनि मेरिटकै चेन हो,
हो। ए
त्यो पनि राम्रै हो। चेन आयो भने त उहाँहरूलाई विश्वास हुन्छ नि त, उनीहरूको त हजारौँ होटेल छन् वर्ल्डमा होइन, र उहाँहरूले अब नेपालमा छ हाम्रो चेनमा जाऊ भन्नु सक्यो नि त, त्यो त एकदम राम्रै मान्नुपर्छ हामीले।
हो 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 हो। भनेपछि त्यो नेपालमा होटल व्यवसायको सम्भावना राम्रो पनि छ अनि भन्ने पनि देखाउँछ यसले, सुरक्षित छ भन्ने पनि देखाउँछ
राम्रै छ होटल व्यवसाय त नेपालमा एकदमै राम्रो हो।
होइन? यो चेन होटेलहरू सञ्चालन गर्दाखेरि उनीहरूको इन्टरनेसनल चेनहरू होटल
चेनहरू होटल आउँदाखेरि जुन हाम्रो यहाँ इन्डिभिजुअल लगानी गर्ने होटलवाले अलिकति चुनौती त छँदैछ, त्योसँग हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ। उहाँहरूले पनि त्यही स्ट्यान्डर्डमा जानु पऱ्यो होटल होइन। अहिले नयाँ नयाँ होटल आएछ, अब नयाँ किसिमको सबै छ उहाँहरूको होइन, सिस्टमै फेसिलिटीहरू नयाँ नयाँ छन्। त्यही कम्पिटिसनमा हाम्रो पुराना जुन संरचना छन् त्यसलाई अब मेन्टेन गरेर नयाँमा ल्याउनु पऱ्यो।
हो, यो चेन होटेलहरूले नेपालमा विस्तारित गरिरहँदाखेरि यो तपाईँहरूले पनि यो वर्षौँदेखि व्यवसाय सञ्चालन गर्नुभएको छ होइन?
हजुर,
यो उपत्यका बाहिर जुन पर्यटकीय हबहरूमा चाहिँ तपाईँहरूले पनि होटल विस्तार गर्नुभएको छ, के छ त्यस्तो के छ?
छैन मैले त गरेको छैन, साथीहरू कोही गरिरहेछ, जस्तै बाहिर बाहिर गरिरहेछ।
हो, त्यो चाहिँ त्यो उहाँहरूले पनि मार्केट त्यो पनि मार्केटै हो एउटा होइन?
हो, त्यो जरुरी छ। हो, मार्केटै हो।
मार्केट चाहिँ किनकि सम्भावनाहरूलाई हेरेर तपाईँहरूले त्यो पनि विस्तार गर्नुभएको छ।
छन् छन् छन्। अब बाहिर बाहिरतिर रिसोर्टहरू खोल्ने होइन, बाहिरतिर टार्गेट गरेर गर्ने, त्यो त राम्रै हो नि त, गरिरहेछ।
यो अहिले हामी समग्र विषयमा कुराकानी गर्दाखेरि होइन, 2020मा पनि कुराकानी गऱ्यौँ होइन। अब यो हानले गर्नुपर्ने कामहरू के के छन् त्यस्तो अहिले अब तत्कालै, किनकि 2020 त आउनु बाँकी सुरु भइसक्यो, अब केही महिना बाँकी छ होइन, एक महिना जति बाँकी होला होइन। तपाईँहरूले तत्कालै चाहिँ के के गर्दै हुनुहुन्छ?
त्यही त
जस्तै अन्तर्राष्ट्रिय रूपमा तपाईँ चाइना जाँदै कहाँ जाँदै हुनुहुन्छ होइन, के के गर्दै हुनुहुन्छ अहिले?
चाइना हो हाम्रो यो डिसेम्बर चाहिँ। त्यही त हामीले तत्काल गर्ने भनेको अब भिजिट 2020लाई टार्गेट गरेर पर्यटक भित्राउने कोसिस हो नि हाम्रो त। त्यसको लागि अहिले तत्काल हामीले चाहिँ सेल्स मिसन भनेर हाम्रो ह्यान्ड मेम्बरसहित हामीले चाहिँ यो डिसेम्बर 16मा चेन्डुमा जाँदैछौँ। त्यसपछि हामीले पुरा यो एसियाभरि नै, जस्तै कि अब थाइल्यान्ड भयो, मलेसिया होइन, तपाईँको इन्डिया लगायत त्यहाँ हाम्रो प्रमोसन भन्ने टोली त्यो हरेक 3-3 महिनामा 6-6 महिनामा हाम्रो निरन्तर गइरहन्छ। त्यसको लागि अब नेपालको प्रचार गर्ने हो, आफ्नै हाम्रो ह्यान्डको छुट्टै पहल हुन्छ र ह्यान्डको र हाम्रो यो पर्यटन बोर्डको सहकार्यसँग गर्दैछ।
भनेपछि आफ्नै पहलबाट तपाईँहरूले प्रचार गर्नु, सहकार्य पर्यटन बोर्डकोमा।
तत्काल अहिले मैले भने एउटा हाम्रो सहकार्य हुँदैछ, नगरपालिकासँग पनि भइरहेछ भने नि मैले त्यसमा पनि प्रमोसनको हामीले राखेका छौँ।
हामी अन्त्यमा आइपुग्यौँ सर।
हजुर,
यो सरकारी स्तरबाट होटल व्यवसायको लागि के के गरिनुपर्छ भनिदिनुहोस् त छोटो रूपमा।
सरकारी स्तरबाट हामी होटल व्यवसाय मैले भनिहालेँ नि, अब हामीले जुन सहुलियत दिएछौँ भिजिट थर्ड होइन, रुम ट्यारिफमा भिजिट 20 30%, फुडमा 15%, त्यसै गरी सरकारले पनि हामीले जुन अब छुटहरू दिनु पऱ्यो, जस्तै भ्याटमा छुट दिनु पऱ्यो र होटेलवालालाई अब जस्तै रिनोभेसन गर्नुपर्छ, उहाँले सहज रूपमा होटेललाई लोन उपलब्ध गराउनु पऱ्यो, अनि कुनैको रिनोभेसन गर्नुपर्ने होला होइन, अब ब्याङ्कको रेटहरू कममा दिनु पऱ्यो।
2000
अब गभर्मेन्टले गर्ने त्यो बिजुलीको रेटमा पनि हामीले अब यो के अरे उद्योग सरह हामीले चाहिँ रेट दिनु पऱ्यो, उद्योगको रूपमा मान्यता दिनु पऱ्यो।
छुट दिनु, हो, उद्योगकै रूपमा मानिदिनु पर्यो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शङ्करजीले पनि। हस्।
दर्शकवृन्द, आज हामीले विशेष त नेपालमा होटल व्यवसायको सम्भावना, समस्या, चुनौती र समग्र पर्यटन वर्ष 2020 का विषयमा विस्तृत छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो होटल एसोसिएसन नेपालका महासचिव साजन शाक्य। हस् त, आजलाई यति नै। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।